सङ्गठनले जुन मलाई एउटा विश्वास गरेर अगाडि बढाएको छ, मलाई पद चाहिएको छैन, यो पद मेरो लागि इम्पोर्टेन्ट होइन। किनभने पदको लागि हो भने त म पहिले पनि नेपाल विद्यार्थी सङ्घमा राजनीति गरेको मान्छे हो, मलाई जनमुक्तिले पनि मलाई वाच गरेको मान्छे हो, एमएनओले पनि मलाई वाच गरेको मान्छे हो।
उहुँ, उहुँ,
तर म पदको पछि दौडेको थिएन र छैन पनि र हुँदैनसम्म पनि पाएको छु कि काम अरूले गर्छ, के अरे त्यो त आफूले लिनु खोज्छ क्या, यो मान्छेहरू छ यहाँ होइन, त्यो म नाम नभन्नु होइन, त्यो कुरा त्यो एकदम ब्राह्मणवाद छ।
उहुँ, उहुँ। अँ, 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 अँ। एकदम ब्राह्मणवाद मानसिकता क्या। उम्,
अब यो त्यो पनि मैले गर्दा भएको, ऊ पनि मैले गर्दा भएको, माखो भुट्लो काम चाहिँ गरेको फिटिकै होइन, तर चाहिँ त्यो अब त्यो पनि मैले गर्दा, ऊ पनि मैले गर्दा, मेरो गाइडेन्समा होइन, मेरो अन्डरस्ट्यान्डिङमा यो सब भएको हो, यस्तो उस्तो क्या यो छ।
अँ। गएर फोटो खिचाउने। अँ, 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 अँ,
तर उहाँ साथीहरूलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। तपाईँ चेन्ज हुनुहोस् नहुनुहोस् होइन, तर तपाईँलाई समयले आफै चेन्ज गर्नेछ। यदि चेन्ज हुनु भएन भने तपाईँ दुर्घटना पर्नुहुन्छ, त्यो स्योर हो।
अँ,
त्यही भएर हामी पदको पछाडि दौडिरहेका छौँ क्या, किनभने हाम्रो कामको पछाडि दौडिरहेको छैन।
अँ। कामको पछाडि दौडेको छैनौ। अँ,
त्यो कस्तो छ भने हाम्रो गाइडेन्स नै के छ भने जसरी हुन्छ बाहिर राम्रो देखाउने होइन, काम चाहिँ फिटिकी नगर्ने, बाहिर राम्रो देखाउने, अनि चाहिँ भित्र त्यसको लाभ लिने क्या होइन, भित्रभित्र त्यसको त्यो कसरी गोता चालेर हुन्छ, गोती चालेर हुन्छ, त्यो चाहिँ लाभ चाहिँ लिने, तर बाहिर देखाउँदाखेरि राम्रो होइन, त्यस्तो छ क्या।
उम्, काम चाहिँ नगर्ने। अँ, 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 अँ,
त्यसले पनि यो म ताइकोट लाउँदैमा म एकदम राम्रो होइन, म चाहिँ इमान्दार, के अरे म इज्जतको मान्छे त कसैले नसोच्नु क्या होइन, म चाहिँ त्यो भन्छु।
अँ। मान्छे त क्षमताद्वारा नापिन्छ होइन?
क्षमता त्यसले नाप्दैन क्या मान्छेको होइन, कामले नाप्ने हो होइन।
अँ, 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 ओके, ओके।
अब कसैले पनि साडी लायो भन्नेमा ओहो म त एकदम ब्युटी त्यो नसम्झिनु क्या, ब्युटी तपाईँको मनभित्र हुनु पऱ्यो क्या होइन, ब्युटी भनेको मन दिमागमा हुनु पऱ्यो क्या ब्युटी होइन।
अँ, हजुर, हजुर। अँ, अँ,
बाहिर त मान्छेले के अरे ब्युटी पार्लर गयो भने त त्यतिकै राम्रो देख्छ नि एकछिन त होइन, तर त्यो वास्तविक ब्युटी त होइन नि त होइन, त्यो त लिपपोत गरेर भएको ब्युटी हो नि त।
अँ, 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 अँ। देश विदेशमा हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक अनि श्रोतालाई हामी एकदमै हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। यो समयमा हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन ब्यास डाक्टर गोपाल गुरुङ सङ्गठन प्रदेश नम्बर 4 गण्डकी प्रदेशका हाम्रो अध्यक्षज्यू मिनु पुन हामीसँग जोडिनु भएको छ। सर्वप्रथम हजुरलाई एकदम बधाई अनि सफलताको शुभकामना छ, जो भर्खरै तपाईँ जुन गरिमा पदमा मनोनित भएकोमा।
जय मङ्गोल, जय मूलवासी। र हजुरले जो मेरो बधाई दिनुभएको छ त्यसको लागि हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र जो मलाई मेरो इमान्दारितालाई, मेरो कामलाई रेस्पेक्ट गरेर पत्ताएर मलाई जो जिम्मेवारी दिनुभएको छ हाम्रो एमएनओडिजिजीका प्रेसिडेन्ट वीर लाल वालाहाङ र सङ्घीय सभाका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो आत्मादेखि जय मङ्गोल, जय मूलवासी भन्न चाहन्छु। र हजुरहरूले अस्ति 20 गते मात्र मलाई मनोनित पत्र, आधिकारिक पत्र दिनुभएको थियो र हजुरहरूले जो मलाई विश्वास गरेर जो पत्र दिनुभएको थियो त्यो चाहिँ त्यो जिम्मेवारी निभाउनको लागि मैले अहिले तुरुन्तै हजुरले दिनुभएको मनोनित पत्रको 8 दिनमै या भनौँ एक हप्तामै मैले यो प्रदेश सभा गठन यो आउने 28 गते, फागुन 28 गते गर्ने कार्यक्रम राखेको छु। र हजुरहरूलाई यहाँ निम्तो पनि छ सबैजनालाई र हाम्रो सङ्घीय सभाका सबै साथीहरूलाई र हाम्रो प्रेसिडेन्ट बिरलाल वालाङ सरज्यूलाई र अनि अन्य सम्पूर्ण देश विदेशमा बस्ने साथीहरूलाई पनि हाम्रो कार्यक्रम निहालिदिनको लागि मैले welcome गरेको छु। र सम्पूर्ण परदेशवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि हाम्रो कार्यक्रम आएर हेरिदिनु हुन, सहभागी भइदिनु हुन र आफ्नो प्रतिक्रिया, आफ्नो जिज्ञासा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो एमएनओडिजिजीले जो मलाई जिम्मेवारी दिएको छ, यो जिम्मेवारी मैले इमान्दारितापूर्वक निभाउनेछु भन्ने कुरा म प्रतिबद्धता जनाउन चाहन्छु। र साथै मलाई यहाँसम्म ल्याउन मद्दत गर्ने सम्पूर्ण साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा रहनुभएका उति बेलाको जो म जुन बेला एडजस्ट थिएँ, जुन बेला म त्यहाँ गएको थिएँ, म त्यहाँ तानिएको थिएँ, त्यति बेला चाहिँ भएको गुरुहरू हुनुहुन्छ, धन राई पियाङ सर हुनुहुन्छ, अनि हाम्रो सीता म्याम, इन्दिरा म्याम, हाम्रो चाहिँ त्यहाँ रङ्गराज सर पनि हुनुहुन्छ। उहाँहरू सबै मेरो लागि अग्रज गुरुहरू हुनुहुन्छ र हाम्रो सुनिल सर हुनुहुन्छ। उहाँहरूलाई म यही मिडियाबाट म सम्झिन चाहन्छु र छुटेका साथीहरू, धेरै साथीहरूको मैले नाम छुट्याएँ होला, त्यसको लागि सरी भन्न चाहन्छु। धेरै नामहरू छन् जो मैले अहिले व्यक्त गरेर अहिले छोटो समयमा म सबैजनाको नाम भन्न सक्दिनँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। र हाम्रो गण्डकी प्रदेशको अमर गुरुङ अनि एकराज पुन, उहाँहरूलाई त झन् धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई व्हिप जारी गरेर उहाँहरूले चाहिँ सबै कुरा आर्थिक, नैतिक, भौतिक सबै कुराले सहयोग गरेर मलाई यहाँसम्म पुर्याउनु भएको छ। त्यसको लागि उहाँहरूलाई भित्रै मनैदेखि मैले धन्यवाद, एउटा गुरुको रूपमा मैले उहाँहरूलाई लिएको छु। त्यसकारण उहाँहरूले मलाई चाहिँ आफ्नो चेलाको रूपमा सम्झेर, आफ्नो विद्यार्थीको रूपमा सम्झेर सबै कुराले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र अरू सबै साथीहरू जो चाहिँ यो प्रदेशमा भएका साथीहरू सबैले मलाई चाहिँ फोन गरेर मिडिया मार्फत जोडिएर ल तपाईँलाई सहयोग गर्न हामी तयार छौँ भनेर जसले चाहिँ मलाई सहयोग गर्नको लागि मलाई फोन कल गर्नुभएको छ, मसँग जोडिनु भएको छ, उहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँ जुन मनोनित हुनुभयो गण्डकी प्रदेशको प्रमुखमा, अहिले विशेष गरेर यो गण्डकी प्रदेशको स्थिति जुन सभा गठन हुँदैछ 28 गते, के छ यसको प्रोग्रामहरू, कसरी अगाडि बढिरहनु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो यसो छ, अब हामी चाहिँ अहिले समय एकदम छोटो भएको कारणले गर्दाखेरि हामीले मनाङ र मुस्ताङलाई मैले जोड्न सकेको छैन, किनभने त्यहाँ इन्टरनेटको पहुँच नपुगेको कारणले गर्दाखेरि इन्टरनेट चाहिँ त्यहाँ चाहिँ एकदम छैन रहेछ होइन। त्यो कारणले गर्दा म त्यहाँ पुग्न सकेको छैन। अब म चाहिँ फिल्डमै जान्छु त्यहाँनिर। र बाँकी जिल्लामा चाहिँ सबै जिल्ला 9वटा जिल्लाले चाहिँ पार्टिसिपेन्ट हुने भएको छ। सबै साथीहरू उत्साहजनक रूपले यहाँ उपस्थित हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र हामी पनि यहाँ तयारी अवस्थामा छौँ भन्न जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ हाम्रो यो एमएनओ डिजिजीमा चाहिँ धारा प्रवाह रूपमा प्रवेश हुनेको सङ्ख्या एकदम अत्याधिक भएको कारणले गर्दाखेरि पनि हामी एकदम बिजी छु। विशेष गरेर म धेरै साथीहरूको फोन उठाउन पनि सकिरहेको छैन, धेरै साथीहरूलाई कल ब्याक गर्न सकिरहेको छैन, धेरै साथीहरूको चाहिँ म्यासेज रिप्लाई गर्न सकिरहेको छैन। त्यसको लागि सो सरी भन्न चाहन्छु र हजुरहरूले यही कुरालाई मध्यनजर गरेर सम्झेको सम्झेर यो आउने शनिबार 28 गतेको दिन हाम्रो कार्यक्रममा इन्भल्भ भइदिनु होला। तपाईँहरूलाई मैले अन the spot भेट्नेछु र कुरा गर्नेछु भन्न चाहन्छु। र अहिले सङ्गठनले जुन मलाई एउटा विश्वास गरेर अगाडि बढाएको छ, मलाई पद चाहिएको छैन, यो पद मेरो लागि इम्पोर्टेन्ट होइन, किनभने पदको लागि हो भने त म पहिले पनि नेपाल विद्यार्थी सङ्घमा राजनीति गरेको मान्छे हो, मलाई जनमुक्तिले पनि मलाई वाच गरेको मान्छे हो, एमएनओले पनि मलाई वाच गरेको मान्छे हो, तर म पदको पछि दौडेको थिएन र छैन पनि र हुँदैन पनि। किनभने म चाहिँ बच्चादेखि जति बेला चाहिँ मलाई राजनीति भन्ने कुरा नै मलाई थाहा थिएन, त्यो बेलादेखि चाहिँ म बाहुनवाद, यो नस्लवादको विरुद्धमा, यो छुवाछुतको विरुद्धमा एकदम आक्रोशित मान्छे हो। त्यस कारणले चाहिँ म यो बच्चैदेखि मेरो जो भित्रदेखि मेरो आक्रोश छ, त्यो म आक्रोश चाहिँ एउटा फेसबुकको वालमा म पोखिरहन्थेँ। अब दुई चारजना मान्छेसँग म पोखिरहन्थेँ, तर मैले आफ्नो भावनाहरू पोखिरहँदाखेरि धेरै मान्छेहरूलाई मन पर्दैन थियो र उहाँहरूबाट म बहिष्कारसम्म पनि हुन सक्थेँ, भएको छु होइन। अहिले चाहिँ यो प्लेटफर्म पाएको छु र यो मैले आफ्नो इच्छाहरू सबै पुरा गर्ने मौका पाएको छु र यो गण्डकी प्रदेशलाई एउटा सबैभन्दा छुवाछुत मुक्त, एक नम्बरमा छुवाछुत मैले एकदम यो धार्मिक क्रान्ति भनेर मैले अघि सारेको छु। यो धार्मिक क्रान्तिमै पर्छ यो छुवाछुत, किनभने हामी हिन्दूकरण भएका छौँ, हामी चाहिँ मनुस्मृतिले हामीलाई एकदम गाजेको छ र यो चाहिँ नितान्त यसलाई चाहिँ हामी निरुत्साहित गर्ने प्रयासमा म छु। किनभने यो धर्मनिरपेक्ष देशमा धेरै यो हिन्दूवादीहरूको एउटा हालिमुहाली भएको छ। अब हामी एउटा जन्मको आधारमा बुद्धिस्ट हौँ, तर पनि हामी पनि हिन्दूकरण भएर हामी जन्मदेखि मृत्युसम्म हामीले बाहुनलाई पूजा गर्नुपर्ने, बाहुन चाहिँ जन्मिँदै बाजे हुने होइन, हामी जन्मिँदै दलित हुने, हामी जन्मिँदै चाहिँ जनजाति हुने, यस्तो खालको जो प्रथा, जो एउटा व्यवस्था होइन, व्यवहारमा यो लागू भएको छ, एउटा कानुनमा पनि यो लागू भएको छ। यो एउटा व्यावहारिक रूपमा पनि र कानुन रूपमा पनि यसलाई चाहिँ म निरुत्साहित गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यदि मङ्गोल राष्ट्रवादको लागि नेतृत्व दिनुपर्छ भने त्यो सबैभन्दा पहिला गण्डकी प्रदेशले दिनेछ। यो चाहिँ म त्यो स्थानसम्म गण्डकी प्रदेशलाई पुर्याउने म अभियानमा छु। सबै साथीहरूले, सबै प्रदेशवासीहरूले मलाई सहयोग साथ दिनुहोला भन्न चाहन्छु। किनभने म एउटा लिङ्गको हिसाबले चाहिँ म महिला हो, म नारी हो, तर पनि यो एउटा नेपाल भनेको एउटा यो पुरुष प्रधान देश मात्र, पुरुष प्रधान देश मात्र होइन, यो बाहुन प्रधान देश पनि हो होइन, त्यो भन्न चाहन्छु।
पुरुष प्रधान देश भनौँ न, पितृवादी सत्ता भनौँ न।
र अहिले चाहिँ मेरै साथीहरू पनि कोही साथीहरू अब म महिला भएको हिसाबले मसँग अलिकति हिँड्नलाई पुरुष साथीहरू अलिक असहज महसुस गर्नुभएको छ। तर मलाई लाग्दैन त्यो पुरुष त्यो महिला किन डिफरेन्स छ र, किन नलेज भनेको कसैको पनि सानो र ठुलो हुँदैन।
लिङ्ग हुँदैन होइन नलेजमा।
हाइटमा चाहिँ सानो र ठुलो होला होइन, त्यो आफ्नो ठाउँमा छ, एउटा प्रकृतिले हामीलाई त्यो बनाएको छ, तर नलेजमा हामी तल र माथि हुँदैनौँ। त्यस कारणले चाहिँ कोही पनि साथीहरू मसँग ओपेनली होइन, तपाईँ केटा मान्छे होस् केटी मान्छे होस्, म चाहिँ कस्तो मान्छे भने नाल झरेदेखि दाँत झरेसम्मको र कुल्लीदेखि हाकिमसम्मको मान्छेहरूसँग एकदम समानुपातिक व्यवहार गर्ने मान्छे हो। त्यसकारण कसैले पनि मसँग काम गर्नको लागि कसैले पनि असहज महसुस नगर्नु होला भन्न चाहन्छु। र सबै साथीहरूले मलाई कुनै समयमा होइन मैले गलत डिसिजन लिएको पनि हुनसक्छ अज्ञानतावश, त्यति बेला चाहिँ सबै साथीहरूले मलाई करेक्सन गर्नु होला भन्न पनि चाहन्छु।
अर्को कुरा चाहिँ विशेष गरेर तपाईँले पदको कुरा भन्नुभयो, अहिले पछिल्लो समयमा कतिपय मानिसहरू विशेष गरेर नेपालमा होइन कस्तो हुँदो रहेछ, अब गरिब देशका मानिसहरू है, सायद उनीहरूको नलेज एकदमै त्यहाँसम्म त्यो हाइट त्योसम्म नपुगेर पनि होला होइन, विशेष गरेर गरिब मुलुकको त्यसमाथिबाट नेपालको मान्छेहरू त पदको निम्ति त एकदमै मरिमेट्ने, काम पटक्कै नगर्ने होइन, यो ब्राह्मणवादी सत्ताको कारण गर्दाखेरि पनि त्यो प्रभाव, त्यो नलेज भएको कारण गर्दाखेरि पनि होला।
हजुर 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 हो
यसलाई चाहिँ तपाईँले जुन मलाई त पद होइन, मलाई एकदमै काम चाहिएको, मलाई त्यो के भन्छ फिल्ड ग्राउन्ड चाहिएको भनेर भन्नुभयो, यो पद र जिम्मेवारीमा के फरक रहेछ म्याम?
हो, एकदम एकदम छ, धेरै फरक छ। अब यस्तो छ, अब हामी चाहिँ मैले अघि भने हामी चाहिँ नस्लवाद हिन्दूवादबाट गाइडेड छौँ होइन।
ओके।
नस्लवाद र हिन्दूवादको काम भनेको काम गर्ने होइन कि भरम छर्ने हो क्या होइन। अब जस्तै कि अब यही हेरौँ न, बाहुनले त हलो पनि जोत्नु हुँदैन रे होइन, फेरि कृषि मन्त्री उही भन्छ क्या होइन। जसले हलो पनि जोत्नु हुँदैन पाप लाग्छ, मैले त हलो छुनु हुँदैन भन्छ, उहिले चाहिँ उही कृषि मन्त्री छ क्या। काम गर्ने मान्छे मन्त्री हुनु पऱ्यो नि, जसलाई चाहिँ कृषि बारेमा नलेज छ उसले मन्त्री खानु पर्यो, ऊ मन्त्री हुनु पर्यो र पो अनि डेभलप हुन्छ त होइन।
ओके ओके।
अब चाहिँ अब यहाँनिर कस्तो छ भने अब त्यो विभिन्न किसिमको चाहिँ भरमात्मक एउटा स्टोरीहरू जो हिन्दूवादमा कथाहरू छ नि, गणेशका कथाहरू, शिव पुराणका कथाहरू होइन, अब चाहिँ यस्ता यस्ता कथाहरू सुनाएर चाहिँ उनीहरू चाहिँ के त पलेटी कसेर चाहिँ अब टक्क त्यो कथा सुनाएर उनीहरू चाहिँ विद्वान मान्छे भन्छ क्या उनीहरू आफूलाई होइन, मालिक बनेर।
मालिक भएर खाने होइन?
हामी चाहिँ नजान्ने मान्छेहरू, हाम्रो त बुद्धि नै छैन र होइन। अनि त्यसपछि हामीलाई यो एउटा शिक्षामा यस्तो पनि देखाएको छ क्या, अब हामीले ज्ञानी मान्छे के भनेर कसलाई चिन्छ भने यत्रो लामो टुप्पी भएको, यस्तो टुप्पी भएको देखाउँछ। हामी त ज्ञानी मान्छे के, हामी त अब म भनेको त सरकारी स्कुल पढेको मान्छे होइन, अब त्यहाँ मैले पढेको छु, ज्ञानी मान्छे के भने यत्रो लामो टुप्पी भएको मान्छे देखाएको छ, ज्ञानी हुन्छ अरे बाहुन त होइन। त्यो त ज्ञानी मान्छे भनेर त्यो त बाहुनलाई इन्डिकेट गरेको हो।
Okay okay.
अनि छेत्री छे भनेर यत्रो यत्रो पाखुरो भएको छेत्रीलाई देखाएको, तरबार लिएको यो उता एउटा कस्तो हुन्छ ऊ छेत्री भनेको त एकदम बहादुर हो भनेर त्यहाँ देखाएको छ, साहसी हो भनेर देखाएको छ होइन।
तरबार लिएको होइन, साहसी होइन मान्छे है।
अब त्यस्तो तरिकाको पढाइ त्यो हामीलाई चाहिँ पढाइमै त्यस्तो गाइडेड गरेको छ क्या होइन।
ओके ओके।
अब मन्दिरमा तपाईँ
त्यही भएर चाहिँ मान्छेहरू पदको निम्ति चाहिँ मरिमेटेको भन्नु खोज्नु भएको।
एकछिन रोक्नु।
Okay okay okay
अनि हामी चाहिँ स्कुलमा नि, हामी स्कुल पढ्दाखेरि सबै स्कुलमा चाहिँ सरस्वतीको पूजा गराइन्छ।
okay.
Saraswati अब हाम्रै त्यो के अरे अमेरिकामा त आइडल जित्ने के अरे त्यो उहाँको नाम के भन्छ, त्यो भुटानी शरणार्थी हुनुहुन्थ्यो नि, ठ्याक्कै नाम आएन मलाई, बिर्सेँ मैले उहाँको नाम, के गजमेर क्या, किरण गजमेर, किरण गजमेर होइन।
गजमेर हुनुभयो भन्नुभयो किरण, किरण, हजुर हजुर हजुर।
उहाँले चाहिँ आइडल जित्नुभयो कि, तर उहाँले के भन्नुभयो भने मैले मेरो मम्मीको लागि 1 रुपियाँ चाहिँ मैले दिनेछु, मैले जितेको प्राइसबाट 1 रुपियाँ मैले मेरो मम्मीलाई छुट्याएर दिनेछु, किनभने यो सरस्वतीको वरदान हो, मैले सरस्वतीको वरदान पाएको छु भन्नुभयो क्या उहाँले, होइन। उहाँलाई सरस्वतीप्रति त्यत्रो विद्वान रहेछ, त्यो सरस्वतीले नै पुऱ्याएको हो त, अमेरिका उहाँलाई सरस्वतीले पुऱ्याएको हो त, होइन।
अमेरिका पुगेको मान्छे है।
यस्तो हामी चाहिँ मिसगाइडेड छौँ क्या यो, होइन।
ओके ओके
हाम्रो जो चाहिँ हाम्रै सरकारी कर्मचारी भनौँ न, अब हाम्रो चाहिँ ठुलो ठुलो चाहिँ के उच्च ओहदामा बसेका जो कर्मचारीहरू हुनुहुन्छ, हाकिमहरू हुनुहुन्छ होइन, इभन हाम्रो त्यो के अरे कोर्टका मान्छेहरू हुनुहुन्छ होइन, न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा कार्यपालिका न्यायपालिका सबैतिरको मान्छेहरू चाहिँ हामी एकदम यो धर्मबाट मिसगाइडेड छौँ क्या।
ओके ओके ओके। कार्यपालिका न्यायपालिकाको मान्छेहरू भनौँ, न्यायपालिका व्यवस्थापिकाको मान्छेहरू भनौँ न। ओके
अनि यो मिसगाइडेड भयो, जो हामी मिसगाइडेड छौँ नि, अनि हामी पनि त्यही अनुसार हामी गएका छौँ क्या, किनभने हामी गाइडेडै त्यो छौँ नि त, त्यही भएर हामी पदको पछाडि दौडिरहेका छौँ क्या, किनभने हाम्रो कामको पछाडि दौडिरहेको छैन।
ओके ओके ओके। कामको पछाडि दौडेको छैनौँ।
त्यो कस्तो छ भने हाम्रो गाइडेड नै के छ भने जसरी हुन्छ बाहिर राम्रो देखाउने होइन, काम चाहिँ फिटिकी नगर्ने, बाहिर राम्रो देखाउने, अनि चाहिँ भित्र त्यसको लाभ लिने क्या होइन, भित्रभित्र त्यसको त्यो कसरी गोता चालेर हुन्छ, गोती चालेर हुन्छ, त्यो चाहिँ लाभ चाहिँ लिने, तर बाहिर देखाउँदाखेरि राम्रो होइन, त्यस्तो छ क्या।
काम चाहिँ नगर्ने।
अनि अर्को कुरा, एउटा कुरा अर्को पनि म के भन्न चाहन्छु भने हाम्रो नेपालमा चाहिँ टाइकोट लाएपछि होइन, साडी चत्त लाएपछि हामी ठुलो मान्छे भन्छ क्या होइन, गाडी चलाएपछि टक्क त्यो स्ट्यान्डर्ड मान्छे।
अथवा गाडी साडी चढेपछि होइन, अलिकता स्ट्यान्डर्ड फोन सोन बोक्यो होइन।
अब हिजो पनि हामी नारी दिवस हामी मनाउँदै गर्दाखेरि होइन, मैले हिजो फेसबुक वालभरि मैले देखेँ हाम्रो दिदीबहिनीहरू टक्क साडी लगाएर, सिन्दुर चुरा पुते लगाएर होइन, अब गरगहना लगाएर नारी दिवस मनाइरहेछ क्या, ताकि त्यो अधिकारको दिन थियो। अनि त्यो अधिकार के त्यो साडी लाउनुको लागि अधिकार मागेको त होइन होला होइन र, चुरापोतै लाउनुको लागि अधिकार त मागेको होइन होला होइन। त्यहाँ चाहिँ केवल सरम
हजुर हजुर। त्यो त एउटा फेसन सो गर्ने अथवा गहना प्रदर्शन गर्ने जस्तो पो देखियो क्या।
ज्यालाको हो एकदम त्यो त त्यो नै देखियो।
एकदमै त्यो आन्दोलन, नेपालको त्यो आन्दोलन पनि किसिमको तपाईँले कति एनालाइसिस गर्नुभयो, मेबी तपाईँले डिपली अनुसन्धान गर्नुभयो होला। म त त्यो जब त्यो फोटोहरू देखेँ, सेल्फी हानेको देखेँ, मान्छेहरूले जुन खालको प्रदर्शन गरे, त्यो त कता कता कपडाको प्रदर्शन, गहनाको प्रदर्शन त वास्तविक अधिकार पाउनुको अधिकार थियो क्या, आन्दोलन थियो।
हो एकदम, त्यो त अधिकारको लागि हो।
तर त्यहाँ त एकदम फरक किसिमको चाहिँ के भन्छ इमेज बेसका कुराहरू आयो क्या होइन भन्नु त।
यो यस्तो छ, यो कस्तो छ भने मैले ब्याचलरको मेजर इङ्ग्लिसमा एउटा लेसन पढेको थिएँ। त्यहाँ चाहिँ के छ भनेपछि के अरे यो साडी लगाउँदाखेरि नि, साडी अथवा यो लुङ्गीहरू जो आइमाई मान्छेले लाउने अलिकति असहज पहिरन छ नि त हाम्रो, र त्यो दौडिँदाखेरि अब जस्तो भैपरि आउँदाखेरि त हामी कुद्नुपर्छ नि त, भाग्नुपर्छ नि त होइन, त्यो आपद विपद पर्दा त हामी भाग्नुपर्छ नि त त्यो।
ओके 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 आपद विपद पर्दाखेरि ओके ओके
अनि त्यसपछि त्यो भाग्दाखेरि चाहिँ त्यो कपडाले नि उसलाई असहज भएको कारणले गर्दाखेरि त्यो दौडिन जति उसले स्पिड लिन सक्छ नि त्यो स्पिड लिन सक्दैन होइन।
ओके ओके
त्यसकारण चाहिँ एउटा कम्फोर्टेबल पहिरन हुनुपर्छ भनेर चाहिँ महिलाले क्रान्ति गरेको छ क्या। त्यो एउटा लेसन मैले त्यो पढेको छु क्या होइन, त्यो क्रान्ति गरेको छ, त्यो पनि क्रान्ति हो नि।
ओके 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 हजुर हजुर
पहिला हाम्रो यो मैले भने नि यो हामी चाहिँ यो धर्मले के यो बाहुनवादले चाहिँ हामीलाई यस्तो पहिरनमा पनि हामीलाई प्रतिबन्ध लगाएको थियो कि, यो प्रतिबन्ध जस्तै थियो। पहिला हामीले यो कुर्ता सुरुवाल लाउने मान्छेले पनि इन्सल्ट गर्थ्यो क्या, त्यो एउटा आयातित पनि हो हुन त होइन, तर आयातित होस् जे होस् तर आफूलाई कम्फोर्टेबल चाहिँ चाहिनु हुनुपर्छ क्या होइन।
ओके ओके ओके
पहिरन भन्ने कुरा, भाषा भन्ने कुरा, सबै संस्कार भन्ने कुरा आफू अनुकूल र आफूलाई कम्फोर्टेबल हुनुपर्छ, सबै कुरा सेटिस्फाई हुनु पर्यो।
हजुर सेटिस्फाई हुनु पर्यो होइन। ओके ओके
अब त्यो हिजो चाहिँ साडी प्रदर्शन, त्यो गहना प्रदर्शन, साडी प्रदर्शन डेफिनेटली त्यो त रङ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब त्यो पनि के हो भनेपछि यो पनि यो हिन्दूबाटै गाइडेड भएर त्यो साडी प्रदर्शन भएको क्या, गहना
त्यो परिणाम आयो, कारण चाहिँ त्यो थियो, परिणाम चाहिँ हिजो त्यो आयो होइन।
परिणाम त्यो फेसबुकको वालमा त्यो देखिनुको रिजन चाहिँ त्यो हो क्या खासमा।
ओके ओके ओके
किनभने साडी भनेको गहना भनेको यो बाहुनहरूको चाहिँ इम्पोर्टेन्ट चिज हो क्या, तर हाम्रो लागि त्यो होइन फेरि होइन।
ओके ओके
तर फेरि हामी पनि उनीहरूद्वारा गाइडेड छौँ, फेरि हामी पनि त्यही सिको गरिरहेको छौँ क्या।
हाम्रो लागि त अधिकार ठुलो कुरा हो, हाम्रो लागि त क्षमता ठुलो कुरा हो, योग्यता ठुलो कुरा हो हाम्रो लागि त होइन।
हो एकदम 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 हो हो छ हो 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 एकदम एकदम।
हाम्रो लागि त खाना नाना छाना, शिक्षा स्वास्थ्य रोजगार ठुलो कुरा हो नि त होइन। हजुर हजुर।
त्यसकारण चाहिँ यो पहिरनमा यो अधिकार माग्दाखेरि होइन, तपाईँले कसैले पनि यो म टाइकोट लाउँदैमा म एकदम राम्रो होइन, म चाहिँ इमान्दार, के अरे म इज्जतको मान्छे त कसैले नसोच्नु क्या होइन। म चाहिँ त्यो भन्छु, क्षमता त्यसले नाप्दैन क्या मान्छेको होइन, कामले नाप्ने हो होइन।
मान्छे त क्षमताद्वारा नापिन्छ होइन? ओके ओके।
अब कसैले पनि साडी लायो भन्नेमा ओहो म त एकदम ब्युटी त्यो नसम्झिनु क्या। ब्युटी तपाईँको मनभित्र हुनु पऱ्यो क्या होइन, ब्युटी भनेको मन दिमागमा हुनु पऱ्यो क्या ब्युटी होइन।
हजुर हजुर।
बाहिर त मान्छेले के अरे ब्युटी पार्लर गयो भने त त्यतिकै राम्रो देख्छ नि एकछिन त होइन, तर त्यो वास्तविक ब्युटी त होइन नि त होइन, त्यो त लिपपोत गरेर भएको ब्युटी हो नि त।
त्यसले त समाजलाई त केही पनि दिँदैन।
वास्तविक हो, वास्तविक अनुहार त मेरो यो वास्तविक अनुहार हो। म चिउरा पोते सुन्दर हो, इभन मैले एउटा साबुन धरी मैले मुख धुन के अरे साबुनले धरी म मुख धुँदिनँ क्या, पानीले मात्र मुख धुन्छु क्या होइन।
ओके हजुर। ओके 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 हजुर हजुर।
यो मेरो वास्तविक अनुहार हो क्या यो होइन।
ओके
यसमा लिपपोत गऱ्यो भने त म पनि केही ब्युटी त देखिन्छ होला नि त होइन, तर म त्यो चाहन्न क्या, म यसको पनि एकदम विरोधी
हजुर हजुर। ओके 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 ओके। हामी त्यसैमा जोडिराखेको छौँ त्यो पद र जुन जिम्मेवारीको बारेमा।
हो।
हजुर, यसलाई कन्टिन्यू दिनुहोस् न हजुर।
हजुर। त्यसकारण चाहिँ अब मैले भने अब हामी चाहिँ हरेक कुरामा चाहिँ मिसगाइडेड छौँ होइन। अब सबैले सब आफूले आफूलाई सुधार्नुपर्छ, परिवर्तन भन्ने कुरा आफूबाट सुरु गर्नुपर्छ र नेतृत्व।
यहाँ त कस्तो भइदिँदो रहेछ भन्दाखेरि मैले यसो मैले हाम्रो मान्छेकोमा बुझेँ। हुनु त म पनि म केरला पढेको मान्छे हो, म ब्याचलर मैले केरलाबाट गरेको होइन।
हजुर।
मैले म जब अलिकता मैले जुन हाई स्ट्यान्डर्डको खालको जुन एजुकेसन मैले लिइसकेँ होइन, मैले बुझेँ कि यो जुन खालको मान्छे चाहिँ कामद्वारा मात्र चिनिने रहेछ, उसको योग्यता उसको क्षमताद्वारा मात्र मान्छे चिनिने रहेछ। यी सबै कुरा जुन आउटिङ छ, इमेज बेसको मानिसहरू छ होइन, यसले चाहिँ हामीलाई कुनै पनि फाइदाहरू गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ क्या। तर पनि कति मानिसहरू हाम्रो के भन्छ मानिसहरू नेपालमै डिग्री गरेको छ, पिएचडी गरेको छ होइन, ठुल्ठुलो मानिसहरू छ। अब त्यो कुरा त अलिकता हाम्रो यो सङ्गठनभन्दा बाहिरको कुरा हो, तर सङ्गठनैभित्रको मान्छेमा पनि एकदम मैले प्रब्लम देखेँ क्या।
हो, यो यस्तो एकदम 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 एकदम।
Did you get होइन, did you get this kinds of things?
अब यो यस्तो छ कि अब चाहिँ यो कस्तो छ,
हाम्रै मान्छेमा पनि त्यो मानसिकता चाहिँ छ क्या म्याम।
अब यो यस्तो छ, अब यो मानसिकता हामीमा हुनु त्यो अनौठो कुरै होइन क्या, यो स्वाभाविक कुरो, किनभने हामी त्यही समाजमा छौँ, अब त्यही समाजद्वारा गाइडेड छौँ क्या।
बट should be change नि, होइन र?
तर चेन्ज हुन हामीलाई पनि टाइम लागेको छ क्या यहाँनिर होइन। हामी चाहिँ पदको पछाडि दौडिरहेको छौँ नि, तर आफूले आफूलाई चेन्ज गर्न खोजिरहेको छैनौँ क्या।
होइन, मलाई एउटा हुनु त म हजुरभन्दा अलिकति मैले बढी बोलेँ होला। हुनु त हामी हाम्रो मान्छेले भाषणमा होइन कुरामा त ब्राह्मणवादको यति धेरै खैरो खन्छ, हिन्दूवादको यति धेरै खैरो खन्छ, तर उसमा ब्राह्मणवाद कतै न कतै लुकेको छ, जसको कारणले गर्दाखेरि रिप्रेजेन्टेटिभ क्या, कन्टिन्यू रिप्रेजेन्टेड होइन होइन, म त्यो देख्छु क्या।
छ एकदम हो एकदम एकदम एकदम। उसले आफूले आफूलाई भुल्यो क्या त्यहाँनिर, आफूले आफूलाई भुल्यो होइन।
हजुरले त्यो महसुस गर्नुभएको छ कि छैन I don't know होइन, बट म एकदम मैले त्यो महसुस गर्छु कि हाम्रो मान्छे मैले यसो हेर्छु एकदमै कति धेरै विरोध गर्छ होइन, तर पछि उसको व्यवहारिक जीवन आउँदा हजुर हजुर
एकदम एकदम त्यो त गरेको छु म, एकदम गरेको छु। यहाँसम्म मैले त यहाँसम्म पनि पाएको छु कि होइन, यहाँसम्म पनि पाएको छु कि काम अरूले गर्छ, के अरे चाहिँ त आफूले लिन खोज्छ क्या।
अँ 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 एकदम ब्राह्मणवाद मानसिकता क्या।
यो मान्छेहरू छ यहाँ होइन, त्यो म नाम नभनौँ होइन, त्यो कुरा त्यो एकदम ब्राह्मणवाद छ। अब यो त्यो पनि मैले गर्दा भएको, ऊ पनि मैले गर्दा भएको, माखो भुट्लो काम चाहिँ गरेको फिटिकै होइन, तर चाहिँ त्यो अब त्यो पनि मैले गर्दा, ऊ पनि मैले गर्दा, मेरो गाइडेडमा होइन, मेरो अन्डरस्ट्यान्डिङमा यो सब भएको हो, यस्तो उस्तो क्या यो छ।
गएर फोटो खिचाउने। अँ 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 अँ
तर उहाँ साथीहरूलाई पनि म धन्यवाद नै भन्न चाहन्छु, तपाईँ चेन्ज हुनुहोस् नहुनुहोस् होइन, तर तपाईँलाई समयले आफै चेन्ज गर्नेछ। यदि चेन्ज हुनु भएन भने तपाईँ दुर्घटना पर्नुहुन्छ, त्यो स्योर हो।
ओके, ठिक छ।
त्यही भन्न चाहन्छु म चाहिँ।
अब हामी अलिकता मुभ भयौँ होइन।
हजुर
यो अहिले जुन हाम्रो गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, तपाईँले मनोनित हुनुभएको छ, 28 गतेको दिन चाहिँ हाम्रो प्रदेश सभा पनि हाम्रो गठन हुँदैछ।
हजुर हजुर हजुर।
अहिले यो गण्डकी प्रदेशमा के के चुनौतीहरू तपाईँले देखिरहनु भएको छ?
गण्डकी प्रदेशमा मात्र होइन, यो त देशभरि चुनौती छ, तर यो म चाहिँ गण्डकी प्रदेशको भएको कारणले र म सबैभन्दा पहिला एमएनओ डिजिजीको पहिलो व्यक्ति पनि भएको कारणले म आउँदाखेरि कोही पनि, म एकजना मात्र थिएँ। अहिले
थिए भए पनि अब बादमा कतै थिए त हाइडेन थियो होला होइन, हिडेन थियो होला।
अच्छा, अब सबै हिडेन रहेछन्। अब पछि त अहिले त सबै साथीहरू अहिले त लगभग मैले त फोन उठाउन नसक्ने अवस्थामा मै पुगिसकेको छु होइन, उहाँहरूलाई कभर गर्नै नसक्ने अवस्थामा म पुगिसकेको छु अहिले चाहिँ।
ओके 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 हजुर हजुर ओके
अब पहिला चाहिँ बिउ खोज्दा पनि साह्रै गाह्रो भयो मलाई चाहिँ। अब खास गरी त मैले चाहिँ नेतृत्व लिनुभन्दा पनि म कसैले नेतृत्व दियोस् र म उसलाई हेल्प गरौँ भन्ने माथि हो कि।
ओके ओके एज अ सपोर्टरको रूपमा रहने
अनि सपोर्टरको रूपमा म काम गर्न चाहिरहेको थिएँ, तर त्यो नभएको कारणले म आफै अगाडि बढ्नुपर्ने कारण भएको बाध्यतात्मक अवस्था भयो होइन।
बाध्यताको स्थिति आयो। हजुर हजुर हजुर
अब अहिले चाहिँ यो कस्तो भयो भने यो चुनौतीको कुरा त यहाँ त धेरै छ, भित्रभित्र त कति छ कति छ यहाँ अब यो कुरै नगरौँ क्या।
अब अहिले त साथीहरू कोही साथीहरू इनबक्समा आएर बधाई पनि दिन्छन्, दिन त होइन, तर उहाँहरूको मनमा यति चिसो छ, यति चिसो छ कि यो किन यो, कोही फेरि रिसाएर पनि हेरेका छन् होइन, बाटो हिँड्दाखेरि। अहिले यस्तो अवस्था छ क्या। इनबक्समा आएर त्यो मैले हालेको भिडियो उस के अरे स्ट्याटसहरूमा उहाँहरूले कमेन्ट केही पनि लेख्नु हुँदैन, तर इनबक्समा आएर चाहिँ बधाई चाहिँ भन्न सक्नु भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद नै भन्न चाहन्छु म चाहिँ।
ओके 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 ओके
कोही साथीहरू चाहिँ अब अग्रजहरू पनि हुनुहुन्छ नि त, साथी मात्र नभएर कोही अग्रजहरू साथीहरू अलिकति रिसाएको पारमा पनि हेर्नुहुन्छ, त्यो खालको पनि बिहेभ देखाउनु भएको छ।
ओके हजुर हजुर।
अब सायद अब मैले चाहिँ ब्राह्मणवादको विरोध गरेको कारणले उहाँलाई त्यस्तो भएको होला होइन। तपाईँहरू नरिसाउनु भन्न चाहन्छु, मैले ब्राह्मणवादको विरोध गरेको हो, तपाईँहरूको विरोध गरेको होइन है, कुसंस्कारको।
कुसंस्कारको भनौँ न होइन,
अब यहाँनिर कस्तो छ भने
कुसंस्कार कुकर्म होइन भनौँ न, यी कुरालाई विरोध गरेको भनौँ न।
एकदम एकदम अब यहाँनिर यस्तो छ, यो कस्तो विरोध हो भने यो बाहुनको लागि पनि मैले काम गरिरहेको छु क्या खास। अब उपाध्याय बाहुनले नि अब जैसी बाहुनलाई हेला गर्छ, जैसी बाहुन अर्को बाहुनलाई हेला गर्छ, फेरि उसले छेत्रीलाई हेला गर्छ, छेत्रीमा पनि खर्का छेत्रीलाई, त्यही छेत्रीले फेरि खर्का छेत्रीलाई सानो जात भनेर हेला गर्छ। यो भास भास भइरहेछ क्या, हामी एकदम भास, अब हामी त एकदम खाल्टोमा परिरहेछ क्या हामी होइन।
हजुर।
यो खालको कुरीति
समाजलाई निरन्तर यसले अन्धकार र दुर्घटनामा लगिराखेको छ होइन।
अन्धकार हो एकदम। बाहुनलाई पनि दुर्घटनामा पारेको छ यो मनुस्मृति र यो बाहुनवादले नि। हामी मङ्गोललाई मात्र होइन कि बाहुन आफैलाई पनि दुर्घटनामा पारेको छ कि। उहाँहरूको लागि पनि म लडिरहेको छु। जस्तै उपाध्याय बाहुनले जैसी बाहुनलाई बिहा गर्यो भने, जस्तै मेरै गाउँमा छ जैसी बाहुन उपाध्याय बाहुनले दुईजना श्रीमती बिहा गर्नुभएको छ, एउटा उपाध्याय बाहुनकै छोरी बिहा गर्नुभएको छ, एउटा जैसी बाहुनको छोरी बिहा गर्नुभएको छ। जैसी बाहुनको के अरे उपाध्याय बाहुनको छोरीबाट जन्मेको बच्चाहरू उहाँको खाना सबै पानी चल्छ होइन, खानापिना चल्ने जो उहाँकै रगत हो नि त, जो जैसी बाहुनको छोरी हुनुहुन्छ उहाँबाट जन्मेको बच्चाको पानी चल्दैन, उहाँलाई खाना चल्दैन। अनि छोराछोरी जन्माउनु हुने होइन, छोराछोरी जन्माउनु हुने, अनि त्यही छोराछोरीले पकाएको खाना नहुने, त्यही छोराछोरीले छोएको खाना नहुने, उही श्रीमतीले छोएको पकाएको खाना नहुने भनेको त यो यही हो बाहुनवाद भनेको होइन। ब्राह्मणवाद र यो मनुस्मृतिले गरेको विभेद यही हो नि त। त्यसकारण चाहिँ यो विभेद पनि हटाउनुपर्छ क्या बाहुनहरूले। यो विभेद हटाउनको लागि हजुरहरूले हामीलाई पनि सहयोग गर्नुहोस्, तपाईँहरूको लागि हामी छौँ। म त्यो चाहिँ भन्न चाहन्छु। बाहुनहरू हामी त छौँ नै होइन, हामी त सयौँ वर्षदेखि हामीलाई 250 वर्ष ओभर हामीलाई यो लस्करवादले धेरै पीडित बनायो होइन। तर यसले पीडित हामीलाई मात्र होइन, बाहुनहरू आफै पनि पीडित भयो क्या, पीडित भएछ।
Okay okay okay.
अब जनेको आधारमा उनीहरूको चाहिँ स्तर नापिएको छ। उपाध्याय बाहुनको जनै कति सरा, अनि जैसी बाहुनको कति हुने, अनि छेत्रीको कति हुने होइन। त्यो जनै पूर्णिमा भनेर जनै लगाउँछ नि, त्यो जनै पूर्णिमा होइन क्या खास, त्यो भनेको स्तर छुट्याउने हो क्या, कसको कति स्तर भनेर छुट्याउने हो क्या, हैसियत, आफ्नो कास्ट हैसियत क्या त्यो।
हजुर।
त्यसकारण चाहिँ यो पनि एकदम गलत तरिकाले प्रयोग भएको छ बाहुनहरू पनि होइन। तपाईँ बाहुनहरू त्यसकारण मसँग नरिसाउनु होइन, म तपाईँलाई त्यही भन्छु र तपाईँहरूको लागि पनि म लड्न खोजिरहेको छु र लडिरहेको छु। बरु मलाई सहयोग गर्नुहोस्, तपाईँहरूसँग मेरो कुनै पनि गुनासो छैन र तपाईँहरूप्रति मेरो पूर्वाग्रह पनि केही पनि छैन। बस म समानताको लागि मात्र लडिरहेको छु।
अब हामी ठिक छ, हामी अब एउटा म तपाईँलाई एक किसिमको यसै कुरामा जोडिएर मैले कुरा गर्न चाहन्छु। तपाईँ 5 वर्ष नेविसङ्घमा, 5 वर्षभन्दा बढी नेविसङ्घमा रहनुभयो होइन, 6-7 वर्ष रहनुभयो, अनि 70 सालदेखि त एमएनओमा रहनुभयो, त्यसपछि अहिले पछिल्लो समयमा डिजीसँग रहनुभयो।
5, 6, 7 वर्षै मैले गरेँ। हजुर,
यो भनेको लगभग 15-16 वर्षको राजनीतिक यात्रा भनौँ होइन।
हो एकदम,
यो 15-16 वर्षको राजनीतिक यात्रामा तपाईँ यहाँसम्म, यो त 15-16 वर्षको राजनीतिक यात्रामा बल्ल तपाईँ एउटा भनौँ न एउटा प्रदेशको जिम्मेवारी पदमा पो तपाईँ पुग्नु भएको छ।
हो हो एकदम एकदम एकदम।
फट्टै भएको त होइन नि त, जादु छडी त होइन नि त होइन। ठुलो राजनीतिक पृष्ठ छ, ठुलो राजनीतिक लगानी छ, लगाम छ, त्यो निरन्तरता छ, त्यहाँसम्म पुग्नु भएको छ होइन। अब जुन यो जिम्मेवारी तपाईँले पाउनु भएको छ, यहाँ त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि राजनीतिलाई तपाईँले कसरी बुझ्नुभयो,
राजनीति त हामीलाई सबभन्दा राजनीति त हामीलाई खास गरी चाहिँ यो डर्टी गेम भनेर सिकायो होइन।
जुन सङ्घर्ष गरेर आउनुभयो होइन?
अब मैले कलेजमा पनि मैले राजनीति पढेको हो, त्यही कारणले त्यसमा पनि खासै अब हामीले जो अहिले फिल्डमा गरिरहेछ नि राजनीति त्यहाँ छैन क्या, त्यो छँदै छैन त्यो किताबमा।
भनेपछि त्यो चाहिँ शास्त्रीय ज्ञान भयो, माओवादीहरूले बुर्जुवा शिक्षा भन्छ नि त होइन?
त्यो शास्त्रीय ज्ञान त्यो बुर्जुवा शिक्षा नै हो त्यो, राजनीति भन्ने मात्रै हो, त्यसमा खास केही पनि छैन,
भनेपछि त्यो बुर्जुवा त्यो शिक्षा र यो त फिल्डमा आउँदाखेरिको एकदम डिफ्रेन्ट, कुनै पनि कुरा मिल्दैन भनौँ न,
एकदम डिफरेन्ट, एकदम डिफरेन्ट छ। र फेरि अर्को कुरा के छ भने काङ्ग्रेस माओवादी माले मसालले गर्ने राजनीति र यो मङ्गोलले गरेको राजनीति धेरै फरक छ। फेरि आकाश जमिनको फरक छ।
आकाश जमिनको फरक छ। के कस्तो फरक छ भनिदिनु त म्याम?
कस्तो फरक छ भने त्यहाँ गुलाम छ क्या, हामी त्यहाँ गुलाम हुन्छौँ क्या होइन, तर हामी यहाँनिर छौँ नि जहाँ हामी यहाँ विन विन छौँ क्या होइन।
ओके ओके, सबैको जित सबैको हित।
काम गर्ने सबैको जित सबैको हित, यहाँ हामी विन विन छौँ। मैले अघि भनेँ नि, जस्तै हामी म बाहुनको लागि पनि लडिरहेको छु, तपाईँहरू मसँग नरिसाउनु होइन, म दलितको लागि पनि लडिरहेको छु, तपाईँहरूले मलाई ठुलो मान्छे पनि नसोच्नु, सानो मान्छे, तर मलाई एउटा आफ्नो हैसियतमा, आफ्नो होइन साथीभाइको हैसियतमा, छोरीबेटीको हैसियतमा होइन, म तपाईँहरूको लागि पनि म लडिरहेको छु होइन।
ओके ओके, ओके ओके,
किनभने मैले एउटा मबाट मैले एउटा सुरुवात पनि गरेको छु यो जातीय छुवाछुत। म अहिलेदेखि होइन, म पहिलेदेखि मैले कलेज पढ्ने बेला पनि त्यो हुन्छ नि कोठा नपाउने, एउटा दलित भनेपछि कोठा नदिने हुन्छ नि त।
यही बागलुङमा?
ए बागलुङमा मात्र होइन, यता जहाँसुकै छ, तर बागलुङमा थियो एकदमै।
हजुर हजुर, ओके ओके,
त्यति बेला पनि मैले धेरै दलित साथीहरूलाई मैले सेभ गरेको छु क्या। सायद उहाँहरूले भुल्नुभयो होला, उहाँहरू मभन्दा धनी पनि हुनुभएको छ होइन, अहिले चाहिँ सायद भुल्नुभयो होला, तर मैले चाहिँ त्यो गरेको छु क्या। तर मेरो अगाडि उहाँ साथीहरूले मेरो अगाडि सायद भन्न सक्नुहुन्न क्या, तैँले गरेको छैनस् भनेर मलाई त्यहाँ लाग्छ क्या होइन।
ओके,
त्यस कारण चाहिँ हरेक कुराको चेन्ज गर्न चाहन्छु क्या म चाहिँ होइन।
ओके ओके,
हामी चेन्ज हुन चाहन्छौँ, चेन्ज हौँ क्या हामी चाहिँ होइन।
ओके ओके
अब एकले अर्कालाई दबाउनेतिर नजाऊ क्या। जस्तै म मगरको छोरी भएको कारणले मैले कामीलाई दबाउने होइन नि, कामीलाई पनि welcome गरेर आफ्नो भान्सामा खुवाउनु सक्नु पऱ्यो क्या मैले चाहिँ होइन।
okay okay, त्यो व्यवहारमै देखिनु पर्यो।
त्यो व्यवहारमा देखाउनु पऱ्यो क्या, कामीले दमाईले लिएर खुवाउनु सक्नु पऱ्यो होइन। र हामी यहाँ कोही पनि कामी
र पनि साँच्चै अभियन्ता भयो अथवा साँच्चै नेतृत्व भयो त होइन,
हामी यहाँ कोही पनि दलित, कोही पनि जनजाति, कोही पनि आदिवासी कोही छैन क्या, कोही पनि बाहुन कोही छैन।
कोही पनि बाहुन होइन,
हामी चाहिँ सबै विन विनमा जाउँ क्या।
मानव हौँ होइन।
हामी मानव हो र हामी विन विनमा जानुपर्छ।
ओके ओके,
र ब्राह्मणवाद चाहिँ सच्चिनु जरुरी छ। तपाईँहरूले पनि आफूले आफूलाई हेप्ने चेप्नेतिर नलाग्नुहोस् र हामीलाई त तपाईँहरूले सयौँ वर्षदेखि हेप्नु भएको छ, अब चाहिँ त्यो आँट पनि नगर्नुहोस्, त्यो चाहिँ म भन्छु।
ओके, अब यो राजनीतिको विषयमा कुरा गरौँ न। त्यो राजनीतिदेखि यहाँसम्म आइसक्दाखेरि सारांशमा विश्लेषण गरिदिनु, यहाँसम्म आइपुग्दाखेरि के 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 हन्डर खानुभयो, के के दुःख पाउनुभयो, अनि र यहाँ यो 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 समाप्त आइपुग्नु,
हजुर। हन्डर भन्दा पनि म चाहिँ विद्रोह गर्ने अलि विद्रोही स्वभावको भएर होला, म हन्डर भन्दा पनि म चाहिँ एकदम मेरो एउटा क्यारेक्टर दुई खालको क्यारेक्टर छ।
क्रान्तिकारी भनौँ न।
म भावना पनि अलिक छिटै बग्ने बानी छ मेरो, र सहन शक्ति पनि म अलि धेरै त्यो दुईचोटि तिनचोटिसम्म म सहन्छु, जसले जेसुकै भन्नुहोस् म सहने बानी पनि छ है।
ओके, हजुर
तर मलाई अति भयो भने म फेरि एकदम विद्रोह गर्ने स्वभाव पनि मेरो छ। जब म विद्रोह गरेँ भने जो त्यसले मलाई रोक्न पनि सक्दैन, फेरि म त्यस्तो स्वभावको छु कि म सकेसम्म सहने स्वभाव मेरो हो।
हजुर हजुर हजुर
र जब म सहन छोड्छु नि त्यो सीमा नाग्छ नि मलाई, अनि त्यसपछि म विद्रोहतिर जान्छु र मलाई त्यो विद्रोह मलाई कसैले रोक्न छेक्न सक्दैन कि।
हजुर
म त्यो अलिकति त्यो स्वभावको अलिक खराब भन्ने कि मूर्ख भन्ने कि होइन, राम्रो भन्ने कि नराम्रो भन्ने, यो स्वभावको चाहिँ छु म चाहिँ होइन।
हजुर हजुर, ओके ओके, राम्रो भन्ने कि नराम्रो भन्ने? ओके ओके, हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि जहाँ चाहिँ म यस्तो खालको विद्रोह मैले धेरै ठाउँमा गरेको छु होइन, एउटा सामाजिक कुरामा होस् कि होइन, अब चाहिँ राजनीतिक कुरामा होस् कि आर्थिक कुरामा होस् कि जेसुकै, म अहिले पनि जहाँको त्यही म यो एमएनएमा हुँदा पनि नहुँदा पनि, पहिला के अरे प्यासिभ भएर बस्दा पनि नबस्दा पनि मेरो स्पिच त यही नै हो, बच्चैदेखि क्यारेक्टर पनि यही हो। म कहीँ पनि म आफ्नो बाटो जहाँसम्म म गलत बाटोमा हिँडेको छैन र हिँड्दिनँ पनि होइन। अब त्यो
कुकर्म र कुसंस्कारको चाहिँ निरन्तर विरोधी तपाईँ।
एकदम विरोधी। र मैले सही कुरा गर्दाखेरि कोही मान्छेले मेरो गर्दनै रेत्न आउँछ भने म गर्दन थाप्न तयार, म भिड्न तयार, म राजा त्यो मन्त्रीसँग पनि म डराउँदिनँ, म यति नै बोल्न सक्छु क्या। कि मलाई त्यो कन्फिडेन्स छ कि म चाहिँ सही छु र म सही बाटोमा छु, मैले गल्ती नै गरेको छैन भने म किन डराउने होइन, म किन चाकरी गर्ने अर्काको, म दुई पैसाको लागि एक पैसाको लागि म किन चाकरी गर्ने, पदको लागि किन चाकरी गर्ने?
ओके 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 ओके, पदको लागि होइन?
अनि त्यो पद के हो, इम्पोर्टेन्ट चिजै होइन क्या होइन।
हजुर हजुर,
क्रान्ति भन्ने कुरा त आफूबाट सुरु गर्ने, त्यो पद त इम्पोर्टेन्ट, हिजो डाक्टर गोपाल गुरुङले नि त पदको लागि गरेको होइन नि त, होइन?
ओके कुनै पद पाउनै भएन होइन?
नेल्सन मण्डेलाले पदको लागि गर्नुभएको होइन, अझ त अमर छ भइरहेछ त होइन।
हजुर।
अहिले डाक्टर गोपाल गुरुङ र नेल्सन मण्डेलालाई नसम्झिने, बुद्धकै भनौँ, को चाहिँ छ होला क्या विश्वमा, होइन?
जस्तो बुद्धकै कुरा गरौँ होइन,
विश्वमा को चाहिँ छ होला? अब डाक्टर गोपाल गुरुङको त अब डाक्टर गोपाल गुरुङको बारेमा त विदेशीले रिसर्चै गरेर उसको होइन बुक तयार PhD नै गरेको छ होइन।
पिएचडी नै गरेको छ होइन?
त्यस कारणले चाहिँ पद इम्पोर्टेन्ट होइन, काम इम्पोर्टेन्ट हो, त्यो भन्न चाहन्छु। र साथीहरू सबैजनाले एकचोटि हामी इतिहासमा एकचोटि जुटौँ होइन, मङ्गोल राष्ट्रवाद लिउँ र यसमा चाहिँ हाम्रो खसारे साथीहरूले पनि हामीलाई हेल्प गर्नुहोस्। तपाईँहरूले खसारे लेखिसक्नु भएको छ, हामीलाई एकचोटि मङ्गोल लेख्न चाहिँ हामीलाई मङ्गोल मूलवासी लेख्नको लागि तपाईँहरूले पनि हामीलाई हेल्प गर्नुपर्ने हुन्छ।
मङ्गोल मूलवासी होइन?
र तपाईँ हामी भएर जो तपाईँहरू पनि एउटा बाहुनवादबाट तपाईँहरू आफै पीडित हुनुहुन्छ नि, तपाईँ हामी सँगै लड्ने हो।
ओके ओके। हजुर।
तपाईँ हाम्रो चाहिँ न्यायको लागि हामी आफै लड्नुपर्छ। तपाईँहरूले पनि हामीलाई हेप्न छोड्नुहोस्, हामीले दलित भन्ने साथीहरूलाई हेप्न छोडौँ, दलितमा पनि कामीले दमाईलाई हेप्न छोडौँ, दमाईले सार्कीलाई हेप्न छोडौँ, सार्कीले गाइनेलाई हेप्न छोडौँ होइन।
हजुर।
यसरी परिमार्जन हुने र एट लास्टमा चाहिँ हामी तपाईँ आर्य हो, तपाईँ आर्य नै हुनुहोस्, हामी मङ्गोल हो, हामी मङ्गोल हुन्छ। अनि आर्य र मङ्गोल दुई, हामी त दुई वर्णको मान्छे छौँ नि त नेपालमा।
ओके ओके।
बास तपाईँको परिचय, तपाईँको पहिचान आर्य, हाम्रो पहिचान भनेको मङ्गोल हो।
जुन चाहिँ संविधानमा तपाईँले एड्रेस पनि गरिसक्नु भएको छ होइन?
एड्रेस गरिसक्नु भएको छ तपाईँहरूले। अब हामीलाई चाहिँ मङ्गोल मूलवासी भन्न
तपाईँले चाहिँ तपाईँको के भन्छ वर्णलाई एड्रेस गर्नुहुने, हाम्रो चाहिँ एड्रेस गर्नु नहुने के?
एड्रेस गरिसक्नु नहुने होइन। अब हामीले पनि पाउनु पर्यो त्यो होइन,
तपाईँले लेखेकोमा हाम्रो आपत्ति होइन नि त, हाम्रो नलेखेकोमा चाहिँ हामीलाई आपत्ति हो।
हाम्रो नलेखेकोमा आपत्ति हो। यदि तपाईँहरूले नि तपाईँहरू चाहिँ अब हामीलाई हेल्प गर्नुहोस् होइन, त्यो लेख्नको लागि तपाईँहरूले सकेसम्मको हेल्प गर्नुहोस्। यदि हेल्प गर्नु भएन भने फेरि हामी विद्रोह गर्छौँ है, फेरि त्यो चाहिँ याद गर्नुहोस्। त्यो विद्रोह गण्डकी प्रदेशले गर्नेछ एक नम्बरमा, त्यसको नेतृत्व मै लिनेछु के, म त्यो भन्न चाहन्छु।
हजुर। ओके ओके।
त्यसकारण चाहिँ हामी सबै सुध्र्यौँ, हामी विद्रोहतिर भन्दा पनि एउटा मेलमिलापको बाटो जाउँ र सही सही तरिकाको डिसिजनमा जाउँ।
हजुर।
अब तपाईँहरूको खसारे लेखिसक्नु भएको छ, हामीलाई मङ्गोल मूलवासी लेख्न दिनुहोस्, त्यसपछि अरू कुरा त भइहाल्छ। अब मङ्गोल मूलवासी लेख्यो भने त न त्यहाँ जनजाति पनि हुन्न, आदिवासी पनि हुन्न, दलित पनि हुन्न, सीमान्तकृत पनि हुन्न, कोही पनि हुन्न।
ओके। दलित पनि हुन्न होइन?
अनि तपाईँ र हामी त समानता त भइहाल्यो, तपाईँ आर्य हामी मङ्गोल, सकिगयो त होइन, हाम्रो त त्यही नै त हो।
हजुर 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 हजुर। अब अन्तमा हामी एकदम कार्यक्रमको अन्तिम चरणमा आएको छौँ।
हजुर
मैले छुट्याएको हुन त धेरै क्वेसनहरू छ मसँग, तपाईँलाई पनि धेरै भन्ने कुराहरू होला होइन, तर पनि कार्यक्रममा बिट मार्ने एउटा औपचारिकता छँदैछ, त्यसलाई मध्यनजर गर्दै अन्तमा बताइदिनुहोस् न केही भन्नु छ भने।
हजुर हजुर। खास गरी अरू धेरै कुराहरू त छन् त, अब त्यो भन्दै गरौँला।
हजुर।
अब धेरै कुराहरू छ। अब गण्डकी प्रदेशलाई मैले एक नम्बर नमुना प्रदेश बनाउने पहलमा छु। मैले एकदम फास्ट ट्र्याकबाट काम गरेको छु। यो सबै साथीहरूको सबै साथीहरूले मलाई सहयोग गरेको भएर पनि हो होइन।
सबै कुराहरू फर्स्ट ट्र्याकबाट गरिरहनु भएको छ होइन? हजुर हजुर
र मैले चाहिँ यो मेन्टालिटी मेरो जो मैले आफ्नो ब्रेनको बारेमा बताइराखेको छु, यो ब्रेन मेरो अहिलेको होइन, यो बच्चैदेखिको ब्रेन हो। र राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा म जब प्रवेश गरेँ त्यहाँ मैले ब्रेन वास गर्ने मौका पाएको छु होइन।
हजुर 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 हजुर।
त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चलाई मेरो हृदयदेखि सम्झिन चाहन्छु। त्यहाँको सम्पूर्ण साथीहरूलाई जय मङ्गोल, जय मूलवासी र स्विट रिमेम्बर भन्न चाहन्छु।
ओके।
र हाम्रो अहिले चाहिँ गण्डकी प्रदेश अनलाइनबाट पनि हामीले पढाइ सुरु गरेका छौँ र त्यहाँको संस्थापक, त्यो अनलाइन प्रशिक्षणको चाहिँ संस्थापक हाम्रो अमर गुरुङ र अनि हाम्रो एकराज पुन सर हुनुहुन्छ। अमर गुरुङ सर अमेरिकाबाट र एकराज पुन चाहिँ जापानबाट हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम भित्रैदेखि सम्झिन चाहन्छु र उहाँहरूले पनि एउटा गण्डकी प्रदेशलाई उच्च स्थानमा लानको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा भएको पद त्यागेर होइन छोडेर चाहिँ यता गण्डकी प्रदेशमा संस्थापक भएर आउनुभएको छ। यो मेरै लागि, हाम्रो गण्डकी प्रदेशको लागि र उहाँहरू हामी सबैको हितको लागि उहाँहरू आउनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो आवरमा चाहिँ यो बुद्धि गुरुङ सर हुनुहुन्छ स्याङ्जाको, उहाँ पनि प्रवासमै हुनुहुन्छ। अनि हाम्रो चाहिँ गणेश विश्वकर्मा सर हुनुहुन्छ होइन। उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, नआत्तिन, धैर्य गर्न र काम अगाडि बढाउनको लागि होइन। उहाँले बारम्बार मलाई इनबक्समा आएर सम्झाइराख्नु भएको छ। तपाईँहरूले दिएको साहस, तपाईँहरूले दिएको सल्लाह सुझाव मैले एकदम आत्मैदेखि चाहिँ मैले मनन गरेको छु भन्न चाहन्छु। र हाम्रो गण्डकी प्रदेशमा भएको सबैजनालाई चाहिँ मैले नाम अहिले धेरैजना साथीहरू हुनुहुन्छ, त्यसकारण म सबैजनाको नाम भन्न असमर्थ छु। समग्रमा सबै साथीहरूलाई मिठो सम्झना, जय मङ्गलको न्यानो अभिवादन भन्न चाहन्छु। जय मङ्गल।